अब यो महानवमी भनेको चाहिँ 9 भनेको पूर्ण, 9 को अङ्क पूर्ण मानिन्छ। भगवतीको पनि 9वटा स्वरूप छ। जब हामीले प्रथम दिनबाट पूजा शुभारम्भ गरेर 9 दिनसम्म पूजा गरिसके पश्चात दशौँ दिनमा हामीले प्रसाद लगाउँछौँ। त्यो के हो? 9 दिनसम्म पूजा गरेको भगवतीको प्रसाद हो। र नवमीको दिनमा सिद्धिदात्री देवीको पूजा हुन्छ। प्रथम दिन हामीले शैलपुत्री देवीको पूजा शुभारम्भ गर्दै गर्दै जाँदा नवम दिन हामी सिद्धिदात्रीको पूजा गर्दा हामीलाई के हुन्छ भने आज 9वटा भगवतीको कृपा अनुकम्पा प्राप्ति हुन्छ। सिद्धि भनेको आज कुनै पनि प्रकारको अलौकिक शक्ति प्राप्ति गर्नु नै सिद्धि हो। दात्री भनेको अलौकिक शक्ति दिनेवाला जो हो तसलाई उहाँलाई सिद्धिदात्री भनिन्छ र भगवतीको नामै सिद्धिदात्री, जसले अणिमा, महिमा, गरिमा, प्राकम्य आदि गरेका अष्टसिद्धिहरू पनि प्रदान गर्ने भएको कारणले गर्दा भगवतीलाई सिद्धिदात्री भनिएको हो। अघि भगवान भोलेनाथलाई पनि सिद्धि प्रदान गर्नेवाला भगवती जो हुनुहुन्छ उहाँलाई सिद्धिदात्री भनिन्छ। र अब विशेष गरी हामीले सिद्धिदात्रीको पूजा गरिन्छ नवमीको दिनमा र कन्या पूजाको प्रचलन रहेको छ। विशेष गरी कन्याको पूजा गर्नुपर्छ। कन्या भनेको देवीको स्वरूप हो, भगवतीको स्वरूप मानिन्छ। 2 वर्षबाट 10 वर्षको उमेरसम्मका कन्याहरूलाई पूजा गर्नुपर्छ नवमीको दिनमा। आज ती कन्याहरूको पूजा गर्नाले आज कुमारी भइन्, आज त्रिमूर्ति भइन्, आज यस्तै प्रकारबाट कल्याणी आदि गरेकी नामहरू रहेको छ, पृथक पृथक नाम रहेको छ। 2, 3, 4 वर्षका कन्याहरूको पृथक पृथक नामद्वारा पूजा गर्दै कन्याहरूलाई निमन्त्रणा गर्ने, घरमा बोलाउने, पाउ प्रक्षालन गर्ने, पाउको जल शिरमा अर्चन पान गर्ने, भगवतीको स्वरूप मान्ने अनि पूजा गर्ने, वस्त्र अलङ्कारहरू आभूषणहरू पहिर्याउने, मिष्टान्नहरू भोजन गराएर भगवतीको स्वरूप मानेर आज कन्याको पूजा गर्नुपर्छ। र कन्या पूजाद्वारा विशेष गरी नवमीको दिनमा कन्या पूजन गर्नाले भगवती प्रसन्न भइबक्सन्छ। जसका सन्तान छैनन् उनीहरूलाई सन्तान प्राप्ति हुन्छ, पारिवारिक सुख प्राप्ति हुन्छ। आज भगवतीद्वारा आरोग्यता प्राप्ति भएर आउँछ। आज आफूभित्र रहेको दुर्गुणलाई दमन गर्दै सद्गुणका आज सगुण स्वभावहरू वृद्धि भएर आउने भएको कारणले गर्दा नवमीको दिनमा विशेष गरी कन्या पूजन र सिद्धिदात्री भगवतीको विशेष पूजा गरिन्छ। अब विशेष गरी हामीले ध्यान दिनुपर्ने प्रसङ्ग नवमीको दिनमा विशेष महत्त्व भनेको कन्या पूजाकै हो। र हामीले प्रचलन यदाकदा हाम्रो यो विभिन्न जात धर्म संस्कृतिमा हामी बाँधिएका छौँ। विभिन्न जात जाति समुदायको हाम्रो बसोबास रहेको छ। कतिपय ठाउँमा पूजाको प्रसङ्ग रहेको छ, कतिपय ठाउँमा हवन आदि प्रसङ्गहरू पनि चल्छ भगवतीको लागि, कतिपय ठाउँमा वाहन पूजाको पनि चर्चा छ। कतिले विश्वकर्माको पूजाको दिनमा अस्ति आश्विन 1 गते गर्नुभयो होला, कतिपयले नवमीको दिनमा पनि वाहन पूजा गरिन्छ। किनभने त्यो पनि भगवतीकै स्वरूपमा जोडिएको छ। किनभने आज भगवती भनेको पराम्बा शक्ति स्वरूपा हुनुहुन्छ, जुन अदृश्य शक्ति रहेको छ, जुन शक्तिले यो विश्वलाई चलायमान गराइरहेको छ। हो उनी भुवनेश्वरीको प्रतीकका रूपमा हवन आदि कर्महरू गर्ने, विशेष गरी भगवतीलाई पायसका हवनहरू गर्ने अथवा जौ तिलका घिउका हवनहरू गर्ने। त्योभन्दा पनि विशेष भनेको त कन्या पूजनकै चर्चा गऱ्यौँ हामीले। कन्या पूजन गर्ने 2 वर्षबाट 10 वर्षसम्मका। अब तत्पश्चात भनेको वाहन आदि गरेका वस्तुहरू पूजा गर्ने र आज शुद्ध वस्त्र लगाउने, शुद्ध मनलाई शुद्ध बनाउने, निर्मल बनाउने, स्थिर बनाउने, भगवतीका नवाड मन्त्रहरू जप गर्ने र जुन कामना भावना राखेर भगवतीको सेवा गर्दैछौँ त्यो मेरो कामना भावना या आज कामना भक्ति होस् या निष्कामना भक्ति होस्, आज दुई प्रकारको भक्तिमा भक्तले जुन प्रकारको भक्तिद्वारा उपासना गर्नुभएको छ सो भक्तिद्वारा भगवतीको सेवा गरिन्छ भने आज भगवती प्रसन्न हुनुहुन्छ भन्ने कुराको विश्वास जनमानसमा छ र धर्मशास्त्रले पनि यही कुरालाई उल्लेख गरिरहेको छ।